नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
लगभग 4.5 दशक अगाडिको एउटा अग्रज स्रष्टा साहित्यकार हुनुहुन्छ यहाँ।
हजुर, अब यहाँहरूले त्यही उपाधि दिनुहुन्छ भने मेरो लागि गौरवको कुरा नै हो।
भर्खरै अब यहाँको मायाको नाकाबन्दी भन्ने एउटा गीति सङ्ग्रह लोकार्पण भएको छ होइन।
हजुर हजुर
त्यो लोकार्पण र मायाको नाकाबन्दीबारे हामी पछि कुरा गरौँला।
हजुर हजुर,
सर्वप्रथम यहाँलाई आज विशेष हिन्दू नारीहरूको पर्व तीज भएकोले तीजको शुभकामना।
धन्यवाद।
तीज कस्तो चलिरहेछ यहाँको?
मेरो चाहिँ यसपल्टको तीज चाहिँ अलिकति तीजको पर्वलाई चाहिँ अलिकति पर राखेर म मेरो यो जुन गीत सङ्ग्रह निस्क्यो त्यसैको व्यस्ततामा व्यस्त छु।
हजुर हजुर,
यसरी मिडियाहरूमा आउने, मेरो किताबको बारेमा मैले जानकारी दिने यही कार्यहरू भइरहेको कारणले गर्दाखेरि विभिन्न सञ्चार माध्यममा चाहिँ मलाई बोलाएर चाहिँ आफ्नो बारेमा, किताबको बारेमा बोल्ने मौका दिनुभएकोमा मैले तीज पर्वलाई चाहिँ अलिकति पर सारेर मनमा मात्र लिएर हिँडिरहेकी छु।
भर्खरै अब मायाको नाकाबन्दी लोकार्पण भएकोले गर्दाखेरि मिडियाहरूको व्यस्तताले गर्दाखेरि तीजलाई मनमा खोपे भन्ने कुरा हो।
हजुर हजुर
अब 2034 सालदेखि यहाँको साहित्य यात्रा निरन्तरता छ होइन।
हजुर हजुर।
अलिकति यो मायाको नाकाबन्दीबारे बताइदिनुहोस् न हामीलाई।
अब नाकाबन्दी भन्ने शब्दले त हामी सधैँ ग्रसित थियौँ पहिला, होइन, अहिले अलिकति कम छ।
हजुर
अब यो नाकाबन्दी हामीलाई बाहिरबाट आउने चिजबाट मात्र होइन, मायामा पनि त नाकाबन्दी हुन्छ नि, होइन र?
हजुर,
सबैले स्वतन्त्र माया गर्न त पाउँदैन नि। त्यही भावनालाई समेटेर मैले एउटा गीत लेखेकी थिएँ। त्यही गीतको चाहिँ शब्दबाट मैले यो मायाको नाकाबन्दी भन्ने शीर्षक राखेर यो गीति सङ्ग्रह तयार गरेँ।
अब यो भन्नाले मायाको नाकाबन्दी भन्ने शीर्षकको एउटा गीत छ यो भित्र। अवश्य पनि साहित्यकारहरूले प्राय भोगाइमा लेख्छ भन्छन्, कतिपय कल्पनामा होइन, काल्पनिक पनि सिर्जना गरेको हुन्छ भन्छन्।
हजुर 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 हजुर।
यहाँको के छ मायाको नाकाबन्दीमा भोगाई हो कि या काल्पनिक?
कस्तो भने हामीले हाम्रो भोगाई मात्र लेख्ने होइन, हामीले समाजमा घटेका, देशमा घटेका समाजका व्यथिति, विसङ्गतिहरू, होइन, पीडाहरूलाई चाहिँ समेटेर लेख्नुपर्छ।
हजुर हजुर।
हामीले आफ्नो कथा व्यथा मात्र पोखेर त हुँदैन, हामीले सबैको समेट्न सक्नुपर्छ। यो गीति सङ्ग्रह अर्थात् मेरा गजल सङ्ग्रह, कविता सङ्ग्रहहरूमा मैले सबैले भोगेका सबैका पीडाहरू, सबैका असुविधाहरूलाई चाहिँ मैले लिएर चाहिँ मैले आफ्नो सङ्ग्रहहरूमा सङ्ग्रहित गरेकी छु।
अब लगभग आज 3 दिन 4 दिन भयो यहाँको लोकार्पण भएको नयाँ गीति सङ्ग्रह।
हजुर हजुर
यो 3 दिन 4 दिनको बिचमा प्रतिक्रिया कस्तो आइरहेछ?
हजुर। मलाई एकदमै म आफूले आफूलाई भाग्यशाली ठानेकी छु। जसरी हजुरले पनि यहाँ मलाई आफ्नो मिडियामा बोलाउनु भयो, होइन, त्यसरी नै मलाई सबै मिडियाहरूले चाहिँ बोलाएर सबै पत्रकारहरूले साथ दिनुभयो।
हजुर,
त्योभन्दा पनि ठुलो कुरा के भने मेरो प्रोग्राममा मभन्दा अग्रज गीतकारहरू जो हामी बालकदेखि नै हामीले गीतहरू सुन्दै आएका थियौँ, ती गीतका रचनाकारहरू, मिडियाका सबै पत्रकारहरू आएर मलाई साथ सहयोग दिनुभयो। मेरो मायाको नाकाबन्दीलाई चाहिँ एकदम खुल्ला रूपले नाकाबन्दी चाहिँ खोलिदिनु भयो। त्यसैले म एकदमै खुसी छु। मलाई सबैले साथ दिनुभएको छ।
अलिकति म विगततिर फर्किन्छु, यहाँको शुभारम्भ, साहित्यिक शुभारम्भको त्यो क्षणतिर सम्झन्छु होइन, सम्झन पुग्छु, यहाँलाई कुरा गर्न चाहन्छु।
हजुर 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 हजुर
अब 2034 सालमा यहाँको साहित्यिक शुभारम्भ कविताबाट भएको थियो कि गीतबाट?
हजुर। हेर्नुहोस्, लेखन क्षेत्र भनेको म साहित्यकार हुन्छु भनेरै लेख्न चाहिँ सकिँदैन।
हजुर
त्यो पनि त्यो समयमा एउटा यो भनेको ईश्वरीय वरदान हो, होइन। अब ममा अलिकति लेखन शक्ति ईश्वरले दिनुभएको थियो, होइन।
हजुर,
मलाई लेख्न रुचि लाग्थ्यो। त्यो समयको त बामे सराई हुन्छ, त्यति बेला म साहित्यकार हुन्छु भनेर लेखिने एउटा इच्छाले, एउटा रहरले लेखिन्थ्यो। मैले पनि त्यसरी नै लेखेँ। मैले सुरुमा त अब कविता पनि भयो या भएन, कुनै विधाको नियममा गएर लेखियो या लेखिएन, एउटा भावनाहरू प्रस्फुटन गर्ने एउटा मेलो चाहिँ भएको थियो। पछि ती आफ्ना भावनाहरू नै गर्दै जाँदा, लेख्दै जाँदा परिष्कृत भएर एउटा जे होस् एउटा विधामा समेटिएँ, जस्तै कविता, मुक्तक, अहिले आएर गीत, गजल, म प्राय सबै विधामा नै मैले चाहिँ अहिले चाहिँ कलम चलाउने प्रयास गर्दैछु।
जस्तो अब 34 सालदेखि 76 सालसम्म आइपुग्दा यो 42 वर्षको 44 वर्षको अन्तरालमा
हजुर हजुर हजुर।
के फरक पाउनुभयो यहाँले नेपाली साहित्यमा? विकासमा समृद्धि भयो कि कस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, जुनसुकै कुरामा विकास र समृद्धि हुनलाई सहजता हुनुपर्छ होइन।
हजुर
त्यो समयमा आजभन्दा 38-40 वर्ष अगाडि हामीलाई निकै मुस्किल थियो।
हजुर
जस्तै हामी एउटा कपीमा कलमले लेखेको भरमा भनौँ न, अझै हामी मोफसलमा बस्नेहरूको लागि त एकदमै असुविधा थियो। त्यहाँ मिडियाहरू थिएन, पत्र पत्रिकाहरू निस्कँदैन थिए। त्यो समयमा मैले मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दा दमक जस्तो ठाउँबाट मैले 25 पैसाको टिकट टाँसेर काठमाडौँमा म पोस्ट गरेर पठाउँथेँ।
हजुर
भाग्यवश मेरा भनौँ म त्यति बेला 13-14 वर्षको मुस्किलले थिएँ होला। त्यो समयदेखि काठमाडौँका पत्रिकाहरूमा होइन, जस्तै अहिले मैले एउटा उदाहरण दिनुपर्दा त्यो समयमा कुनै समयको सञ्चार मन्त्री रमेशनाथ पाण्डे, उहाँले एउटा नयाँ सन्देश भन्ने पत्रिका निकाल्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँ नै अब त्यस पत्रिकाको चाहिँ अब जन्मदाता सम्पादक उहाँ नै हुनुहुन्थ्यो सायद, मलाई अलिअलि थाहा छ। त्यो पत्रिका मार्फत चाहिँ मेरो यो काठमाडौँको पत्रिकाहरूमा मैले पनि पाइला टेक्ने अवसर पाएँ र विभिन्न पत्र पत्रिकाहरूले त्यही समयदेखि नै मलाई स्थान दिने गर्दथे। र अहिले आएर अब अहिले त मिडियाहरू प्रशस्ति भए होइन, अलिकति आफ्नो सङ्घर्षले अलिकति आफू पनि परिचित हुने मौका पाएर पनि होला, अहिले चाहिँ विभिन्न पत्र पत्रिका विभिन्न मिडियाहरूमा आफ्ना रचनाहरू भन्ने, आफ्ना कुराहरू पोख्ने ठाउँ पाएकोले पनि अहिले पहिलाको र अहिलेको समयमा सहजता अहिले धेरै छ, पहिला निकै कठिन थियो।
विकृति बढी भयो भन्छ नि नेपाली साहित्यमा, यहाँको विचार के छ यस विषयमा?
हेर्नुहोस्, विकृति भन्ने त साहित्यमा मात्रै होइन, हरेक कुरामा नै जति आधुनिकता छाउँदै गयो उति विकृति पनि छाउँदै जाँदो रहेछ। जति सहजता भयो मान्छेलाई उति मान्छेहरूले त्यो सहजताको चाहिँ सही सदुपयोग नगरेर होइन, त्यसलाई चाहिँ अब अलिकति त्यही किसिमले प्रयोग गर्न थालेपछि जुनै कुरामा पनि विकृति आउँछ नै।
अलिकति म जान्न चाहेको कुरा, यहाँको कृतिहरू कतिवटा आइसक्यो?
हजुर हजुर हजुर। आजभन्दा 28 वर्ष लगभग अगाडि हुनुपर्छ, मैले एकैचोटि दुईवटा गीती एल्बम तिम्रो पर्खाइमा ड्रिम्स भन्ने मेरो निक्ल्यो।
हजुर हजुर
त्यस पछाडि त्यसको केही वर्ष पछाडि विराटनगरको नेपाल क्यासेट सेन्टरले मेरो भजनहरूको सङ्गालो गीती भजन सङ्ग्रह निकालिदियो। त्यस पश्चात मेरा गीतहरू विभिन्न गायक गायिकाहरूले लिँदै गाउँदै विभिन्न क्यासेटहरूमा सङ्ग्रहित हुँदै मेरा गीतहरू आए। र त्यस पश्चात मैले अमेरिकामा हुँदा नै 2007मा नै मैले चाहिँ परदेशबाट भन्ने एउटा कविता सङ्ग्रह नेपालबाट नै निकालेँ।
हजुर।
त्यस पश्चात गजल सङ्ग्रह असह्य चित्कार चाहिँ 2012मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रकाशित गरिदियो अमेरिकाबाट नै। र अहिले चाहिँ मायाको नाकाबन्दी गीत सङ्ग्रह हालसालै निस्केको छ।
यसमा चाहिँ रेकर्डिङ भएको छ कि छैन?
यसमा कतिपय गीतहरू रेकर्डिङ भएका पनि छन् भर्खरै, कतिपय नयाँ गीतहरू पनि छन्, सबै मिसमास छ।
हजुर। अलिकति मलाई यहाँको व्यक्तित्व बारे जान्न मन लाग्यो।
हजुर
यो आचार्य प्रभा आचार्य हो, प्राय सबैको नाम यसरी जोडिएको हुन्छ होइन?
हजुर हजुर, हो हो
आचार्य प्रभा कसरी रह्यो यहाँ?
हजुर। एउटा कुरा त के भने यो जो साहित्यमा लाग्छ नि ती मान्छेहरूले, ती व्यक्तित्वहरूले चाहिँ आफूलाई पृथक राख्नलाई पनि अलिकति नाममा हेरफेर गर्ने, फरक गर्ने त्यो चलन पनि छ।
हजुर
र मेरो चाहिँ भन्नै पर्दा पहिला आजभन्दा भनौँ न 20 वर्ष अगाडि हुनुपर्छ सायद, नवकविता ले चाहिँ राष्ट्रिय पुरस्कार दिने घोषणा गरेको थियो। त्यसमा कविताहरू पठाउनु पर्थ्यो।
हजुर
मैले पनि एउटा कविता दमकबाट पठाएकी थिएँ। दुईजना आचार्य प्रभाको कविता आएछ होइन।
हजुर
त्यो कविता आएपछि हामी दुईजनाको नाम जुध्यो।
हजुर।
अनि त्यो सम्बन्धित ठाउँमा म आउँदाखेरि सम्बन्धित व्यक्तिले मलाई तपाईँ एउटा साहित्य, तपाईँहरू दुईजना एउटै विधाको हुनुभयो, बहिनी तपाईँले अलिकति पृथक नाम राख्नुहोस् भनेर उहाँले भन्नुभएपछि मैले अब के पृथक अर्को नाम फेर्ने त कुरा आएन, मेरो सरनेमलाई चाहिँ मैले अगाडि राखेर मैले भनौँ न अब त 30 वर्ष नै भयो होला सायद मैले आचार्य चाहिँ अगाडि लेख्न थालेको। यो मेरो श्रीमानको थर हो, मैले श्रीमानको थरलाई अलिकति अगाडि पनि राख्नु जरुरी पनि छ।
भन्नाले पृथक देखाउन पनि कसैसँग अलिकति
हजुर, पृथक हुनलाई पनि।
पृथक हुनलाई भनौँ न, यसरी बुझौँ होइन।
हजुर हजुर
अब अघि अब यहाँले बताउनु भयो मलाई, हामी बाहिर कुरा गर्दाखेरि 15 वर्षदेखि यहाँ विदेशमा हुनुहुन्छ।
हजुर हजुर।
विदेशमा नेपाली साहित्यलाई कसरी हेरिन्छ?
एकदमै विदेशमा नेपाली साहित्य कला संस्कृतिलाई ज्यादै माया गरिन्छ।
हजुर
जस्तै हामी पनि 15 वर्षदेखि विदेशमा छौँ, अमेरिकामा, अस्ट्रेलियामा पनि गयौँ, त्यहाँ पनि विभिन्न साहित्यिक सङ्घ संस्था होइन आफ्नो नेपाली कल्चरहरू कलाहरूलाई चाहिँ प्रदर्शन गर्ने साहित्यिक कार्यक्रमहरू असाध्यै हुने। र हामी अमेरिकामा कोलोराडोमा बस्दाखेरि पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 2 वर्ष कोलोराडो च्याप्टरको म पनि प्रेसिडेन्ट भएर मैले पनि कार्यभार सम्हालेर चाहिँ बसेँ।
हजुर।
र धेरै 2 वर्षभित्रमा साहित्यिक कार्यक्रमहरूमा नै समर्पित भएर चाहिँ हामीले काम गऱ्यौँ। र नेपालमा जति साहित्यिक सङ्घ संस्थाहरू छन् होइन, विदेशमा पनि त्यत्तिकै सङ्घ संस्थाहरू खोलिएका छन् साहित्यपट्टि, कला गीत सङ्गीतपट्टि होइन। उहाँ बस्ने नेपालीहरूले पनि आफ्नो देशको साहित्य कला गीत सङ्गीतप्रति समर्पित भएर धेरै नै हामी व्यस्त हुन्छौँ विदेशमा पनि यही क्षेत्रमा।
कुनै पनि गीत सङ्गीतको मूल स्रोत भनेको नै शब्द हो होइन।
हजुर हजुर
विदेशमा चाहिँ अब सुनिएको कुरा, पढेको कुरा कतिपय त्यहाँको चाहिँ गीतकार शब्दकारहरू चाहिँ पहिला उहाँहरू विन हुन्छ, धनी हुन्छन् होइन। नेपालमा चाहिँ अब गीतकारलाई अलिकति अवहेलना गरिएको जस्तो छ भन्ने कुरा पनि आइरहेको छ कता कता।
हजुर,
कतिपय कुराहरू सित्तैमा गीत प्रदान गर्नुपर्ने, कतिपय आफै खर्च गर्नुपर्ने होइन, अनि रोयल्टी पनि नपाउने, अनि गीत हिट भए पनि गायक गायिका मात्रै कन्सर्टमा पनि जाने, कन्सर्टमा जाँदा पनि अनि फेरि गायिका गायिकाले नाम उद्घोष नगरिदिने, त्यस्ता कुराहरू आइरहेको छ होइन।
हो हो, हजुर हजुर, हो नि,
हामीले आजको कुरा .com उठाउने कुरा यही हो।
हजुर हजुर।
यहाँको भनाइ के छ त्यस विषयमा?
यसको पीडा त मैले पनि भोगेकी छु, मसँग पनि आबद्ध छ यो कुरा।
हजुर
जस्तै मेरा गीत गाउनेहरू, म नाम पनि भन्दिनँ, गीतको शब्द पनि भन्दिनँ, मेरै गीत गाएर चाहिँ एउटा साधारण अवस्थाबाट गुज्रिएको गायक माथिल्लो स्तरमै पुगेको उदाहरण पनि छ, नाम म लिन चाहन्न।
हजुर।
र मेरै गीत विदेशका स्टेजहरूमा गाएर नाम चलाउने, नाम कमाउने, पैसा कमाउनेहरू पनि छन्।
पैसा कमाउने, सबै कमाउने होइन, तर अवहेलना नगर्ने,
हजुर हजुर। उहाँहरूले तर गाएपछि त्यो लिङ्कहरू मलाई पठाइदिनुहुन्छ, मैले हजुरको गीत गाएँ हेर्नुहोस् भनेर, त्यो नै मेरो लागि ठुलो कुरा हो।
त्यसमै सन्तुष्टि लिइरहनु भएको छ।
हजुर हजुर हजुर।
अब यसको लागि राज्यले के गर्दा हुन्छ जस्तो लाग्छ, देशले, सिस्टमले?
अब देशले राज्यले भन्दा पनि सबै कुरा सरकारलाई राज्यलाई मात्रै भार दिएर पनि हुँदैन, हामी आफू आफूबाट पनि पहल गर्नुपर्छ। जस्तै गीतकार सङ्घ अहिले हाम्रो एउटा स्थापना भएको संस्था छ होइन, यसमा गीतकार सङ्घले पनि धेरै पहल गरेको हुनुपर्छ। म चाहिँ भर्खर मात्र आबद्ध छु यो संस्थामा, आजीवन सदस्य भएँ। गीतकार सङ्घले साङ्गीतिक क्षेत्र, गीती क्षेत्रलाई आफ्नो आफ्नो जुन सङ्घ संस्था छ, जुन जुन जिम्मेवारी छ, ती जिम्मेवारीहरू चाहिँ सम्बन्धित पक्षले हेर्नुपर्छ, सम्बन्धित पक्षले चाहिँ हेर्नुपर्छ।
हजुर हजुर।
सबै कुरा सरकारले मात्रै र देशले मात्रै, राज्यले मात्रै हेरेर पनि हुँदैन।
अब विदेशतिर चाहिँ संस्थाहरूले पनि रोयल्टी मजाले तिर्छ होइन, गभर्मेन्टलाई ट्याक्स तिर्छ।
हजुर हजुर।
नेपाली कलाकार प्राय शब्दकारहरूले म विशुद्ध गीतकार हुँ, विशुद्ध कलाकार हुँ भनेर त्यस्तो ट्याक्स तिरिरहेको देखिन्न। र अन्त्यमा चाहिँ फेरि रोगले ग्रसित हुँदाखेरि म राष्ट्रको गहना हुँ भनेर पीडा पोख्छ। यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो मैले नयाँ कुरा सुने यहाँबाट है, अहिलेसम्म मैले यस्तो कुरा सुन्न पाएको। हामी गीतकारहरू त्यसै नै पीडित छौँ होइन।
हजुर
हाम्रा गीतहरू लिएर अन्य गायकहरू गायिकाहरू चाहिँ उहाँहरू पैसा पनि कमाउनुहुन्छ, उहाँहरू प्रसिद्ध पनि हुनुहुन्छ। हामी सधैँ ओझेलमा हुन्छौँ। हामीले पनि पाउनुपर्छ र त हामीले पनि ट्याक्स तिर्छौँ। जब हाम्रै हात शून्य छ भने हामीले कहाँबाट तिर्ने, होइन? अब कोही यो साङ्गीतिक क्षेत्रका मात्रै नभएर साहित्य क्षेत्रका जुनसुकै क्षेत्रकाहरू पनि प्रतिभावान छ, समर्पित छ, जुन विधामा उहाँहरू समर्पित भएर देशको लागि एउटा चिनाउने चिनारी देखाउन खोज्ने कार्य गर्नुहुन्छ भने त उहाँहरूलाई देशको गहना भन्नै पर्छ नि।
अब यसलाई के भन्नुहुन्छ त, सिस्टम विकास गर्नुपर्छ भन्नुहुन्छ कि जस्तो छिमेकी मुलुकको कुरा गरौँ, हुन त अब ठुलो विशाल बजार छ, महाराष्ट्र भन्छ होइन, बलिउड भन्छ, त्यहाँको चाहिँ एउटा एक्टरले, एउटा सिङ्गरले अथवा गीतकारले करोडौँ ट्याक्स तिरिरहेको छ होइन, र उनीलाई सेक्युरिटी पनि छ।
हजुर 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 हजुर
यहाँ चाहिँ के भन्नुहुन्छ, अब यसको लागि सिस्टमै विकास गर्नु हुनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, यो त सिस्टमै हुनु पर्यो नि त। गीतकारहरूको पनि त्यही अनुसारको होइन आफ्नो प्राप्ति हुनु पर्यो, गीतकारहरूले पनि त्यही अनुसारको स्थान पाउनु पर्यो होइन।
हजुर हजुर
उहाँ हामी आफै शून्य छौँ, मैले अघि नै भने। अब हाम्रो एउटा गीत लिएर चाहिँ गायकहरूले अहिले 25,000सम्म लिन थालेका छन् अरे, मैले अस्ति भर्खर स्टुडियोमा बुझ्दा।
हजुर
हामीले एउटा गीत रेकर्डिङ गर्नु पर्यो भने साधारण एउटा गीतलाई 1 लाख तिर्नुपर्छ।
हजुर
अब त्यो गीत हामीले पढेर त श्रोताहरूलाई पढेर सुनाएर त हामीलाई त त्यसको रिटर्न त आउँदैन।
हजुर।
गायक गायिकाहरूले स्टेजमा गाएर उहाँहरूले त त्यसको पारिश्रमिक पाउनुहुन्छ होइन, हामी त रितै हुन्छौँ। हामीले पनि प्राप्ति हामीले पनि पाउनुपर्छ र हामीले पनि सरकारलाई ट्याक्स बुझाउन चाहिँ हामी पनि तयार हुन्छौँ।
अब दर्शकहरूलाई, श्रोताहरूलाई उहाँको एउटा कृति सुन्न पाए हुन्थ्यो भइरह होला होइन। मैले यहाँलाई अनुरोध गरेँ मायाको नाकाबन्दीबाट एउटा सिर्जना सुनाइपर्यो।
हजुर, धन्यवाद। मेरो हिजो मात्र अस्तिको दिन शनिबार भदौ 14 गते मात्र एउटा मायाको नाकाबन्दी भन्ने गीत सङ्ग्रह विमोचित भयो। त्यही सङ्ग्रहबाट म श्रोताहरूलाई, दर्शकहरूलाई एउटा गीत सुनाउन चाहन्छु आफ्नै मुखबाट। यो लयबद्ध भएको छैन, म वाचन गरेर सुनाउँछु। मेरो माया मानसरी तिम्रो माया पाथी, मेरो माया मानसरी तिम्रो माया पाथी, त्यही मायाले चर्काइदियो कोमल यो छाती।
वाह
निश्चल थियो मन मेरो कञ्चन थियो सोच, निश्चल थियो मन मेरो कञ्चन थियो सोच, माया दिने साथ खोज्दा मन नै भयो बोझ। मेरो माया मानसरी तिम्रो माया पाथी, त्यही मायाले चर्काइदियो कोमल यो छाती। मेरो माया तिल जति तिम्रो माया पहाड, मेरो माया तिल जति तिम्रो माया पहाड, त्यही मायाले हानिदियो यो मुटुमा बाण। मेरो माया मानसरी तिम्रो माया पाथी, त्यही मायाले चर्काइदियो कोमल यो छाती। प्रेमिल थियो भावना मेरो साँचो थियो माया, प्रेमिल थियो भावना मेरो साँचो थियो माया, उसकै साथ रोज्ने हुँदा गुमाए आफ्नै छाया। मेरो माया मानसरी तिम्रो माया पाथी, त्यही मायाले चर्काइदियो कोमल यो छाती। धन्यवाद।
वाह। अब 4.5 दशकको एउटा अनुभवी स्रष्टा हुनुहुन्छ यहाँ होइन, नेपाली साहित्यको खानी हुनुहुन्छ।
हजुर हजुर
नयाँ आगन्तुकहरूलाई के भन्नुहुन्छ?
हजुर, जुनसुकै विधामा लागौँ, जुनसुकै क्षेत्रमा लागौँ, चाहे राजनीति, चाहे साहित्य, चाहे गीत सङ्गीत, चाहे कुनै अन्य कला, सबै कुरामा आफ्नो समर्पण होइन, समर्पण, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य वहन गर्नुपर्छ।
हजुर हजुर
त्यो क्षेत्रमा लागि पर्नुपर्छ, अनि मात्र सफलता हात पर्छ, सबैको प्रिय भइन्छ। अब हामीले म साहित्यकार हुँ, म गीतकार हुँ, म कलाकार हुँ भनेर हामी हिँड्छौँ छाती पिटेर, तर आफ्नो कर्तव्य र लगनशीलतामा लाग्दैनौँ, आफ्नो कर्तव्य बुझ्दैनौँ भने हामीले त्यो मान सम्मान कहिले पनि पाउँदैनौँ। त्यसैले नयाँ आउनेहरूलाई अहिले सहज छ, विभिन्न मिडिया माध्यम, सञ्चार माध्यमहरूबाट उहाँहरू आफूले आफ्नो दुःखहरू पोख्न, आफ्नो कलाहरू प्रस्फुटन गर्न पाउनुहुन्छ। त्यही कारण उहाँहरूले पनि समर्पित हुनुहोस्, होइन, आफ्नो जुन क्षेत्र छ त्यसमा लगनशीलता देखाएर कर्तव्य पथमा हिँड्नुहोस्, सफलता अवश्य प्राप्त हुन्छ। म यही भन्न चाहन्छु।
नेपाली साहित्यको एउटा खानी हुनुहुन्छ यहाँ, नेपाली नवप्रवेशीहरूको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ यहाँ।
हजुर।
अझ यहाँको साहित्यिक पाइला अझ अगाडि बढोस्, नयाँ नयाँ सिर्जनाहरू हामी हेर्न, पढ्न, सुन्न, देख्न पाऊँ।
हजुर।
यहाँलाई शुभकामना मुरीमुरी।
हजुर।
अन्तिममा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा केही छ भने भनिदिनुहोस्।
अब भन्नुपर्ने कुरा, सोध्नुपर्ने कुरा हजुरले पनि सोधिसक्नुभयो, मैले पनि भनिसकेँ। अब भन्नै पर्दा म प्रवासमा बस्छु, तर पनि नेपाली गीत सङ्गीत साहित्यलाई माया गर्छु। म जहिले सृजनामा निरन्तर चलिरहन्छु। मलाई आफूबाट ओझेल नठान्नुहोस्। यहाँहरूले मेरो सृजनाहरू, गीतहरू, मेरो रचनाहरूलाई त्यसरी नै माया गरिदिनुहोस्, पढिदिनुहोस्, सुनिदिनुहोस्। म यहाँहरूबाट कहिले पनि ओझेल हुन चाहन्न, यही भन्न चाहन्छु म।
अमूल्य समय र अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।